आज हामी 2070 सालमा आउन लागेको 11वटा फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुन फिल्म कहिले आउँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र हृदयभरि फिल्मबाट। लामो समयदेखि हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म यही वर्षको भाद्र 27 गते रिलिज हुने भनेर लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। तर आजको दिन समय पुग्दाखेरि पनि हृदयभरि फिल्म रिलिज हुन भने सकिरहेको छैन। अब हृदयभरि फिल्म 2077मा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, सोलन बस्नेत, श्रद्धा छेत्री आदि कलाकारलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ भने हृदयभरि फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। फर्स्ट लुक पोस्टरमा हामीले पल शाह र श्रद्धा छेत्रीलाई देख्न पाइसकेका छौँ। त्यसै गरी नेपाली कथानक चलचित्र हृदयभरि फिल्म रिलिज भइसकेपछि पल शाहको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको अब चाँडै नै सुटिङ सुरु हुनुभएको छ भने दुई नम्बरी फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, वर्षा राउत, त्यसै गरी दयाहाङ राईलाई देख्न पाउने भएका छौँ। पल शाह र दयाहाङ राईलाई हामीले पहिलोचोटि दुई नम्बरी फिल्ममा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। दुई नम्बरी फिल्म 2077को जनै पूर्णिमामा देशभर रिलिज हुनुभएको छ। यसरी पल शाहको 2077मा ब्याक टु ब्याक दुईटा फिल्म आउनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी दुई नम्बरी। हजुरहरू यी दुईटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ अनमोल केसीको बारेमा। अब अनमोल केसीको ब्याक टु ब्याक तिनवटा फिल्म आउनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको एकदमै धेरै चर्चा भने भइरहेको छ। यतिखेर मेगा स्टार अनमोल केसी नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन्। अनमोल केसीको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। अनमोल केसीले अभिनय गरेको पछिल्लो चलचित्र रहेको थियो ए मेरो हजुर 3। ए मेरो हजुर 3 रिलिज भएको झन्डै एक वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब अनमोल केसीको ब्याक टु ब्याक फिल्म आउनुभएको छ। अब अनमोल केसीको सबैभन्दा पहिला नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 आउनुभएको छ। ए मेरो हजुर 4 फिल्म 2077मै रिलिज हुनुभएको छ भने त्यसपछि अनमोल केसीको पारस फिल्म आउनुभएको छ। नेपाली कथानक चलचित्र पारस फिल्मको सुटिङ वैशाख महिनादेखि सुरु हुनुभएको छ भने पारस फिल्ममा हामीले अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। त्यसपछि अनमोल केसीको एन्टी हिरो फिल्म आउनुभएको छ। लामो समयदेखि त एन्टी हिरो फिल्मको पनि एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्ममा हामीले अनमोल केसी र जसिता गुरुङको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने एन्टी हिरो फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, जसिता गुरुङ, त्यसै गरी भुवन केसीलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एन्टी हिरो फिल्म हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यसरी अब अनमोल केसीको 2077मा back to back anti hero ए मेरो हजुर 4, त्यसै गरी पारस फिल्म आउनुभएको छ। त्यसै गरी अब चर्चा गरौँ लामो समयदेखि चर्चा छ त नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको। करिब एक वर्षदेखि त यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आयो भैरव फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि आयो भैरव फिल्ममा एक्सन स्टार निखिललाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार निखिलको नयाँ फिल्म नआएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ। अब 2077मा आयो भैरव फिल्म आउने भएको छ। आयो भैरव फिल्ममा हामीले निखिललाई मुख्य भूमिका देख्न सक्छौँ भने आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ। पछिल्लो समय निखिलको फिल्म नआएको लामो समय भइसकेको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी 2077मै नेपाली कथानक चलचित्र I'm 21 film पनि आउने भएको छ। करिब एक वर्षदेखि यता I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा धीरज मगरलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि I'm 21 film एकदमै धेरै चर्चामा रहिरहेको छ। धीरज मगरले नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मबाट डेब्यू गरेका हुन् भने उक्त फिल्म सुपरहिट साबित भएको थियो र त्यसपछि धीरज मगरको फिल्म नआएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि धीरज मगरको फ्यानहरू यतिखेर I'm 21 film हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने I'm 21 film अब 2077मा आउने भएको छ। यो फिल्ममा हामीले धीरज मगर र जसिता गुरुङलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने I'm 21 film love स्टोरीमा आधारित रहनेछ। त्यसै गरी अब चर्चा गरौँ पूजा शर्माको बारेमा। 2077मा पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउनु भएको छ। पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ भने एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ र पछिल्लो समय पूजा शर्मालाई ब्याक टु ब्याक फिल्महरूबाट अफर आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि 2077मा पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउनुभएको छ। 2077मा पूजा शर्माको सबैभन्दा पहिला नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म आउनुभएको छ। सम्झना बिर्सना फिल्म जेठ 3 गते देशभर रिलिज हुनुभएको छ। हाल यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सम्झना बिर्सना फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न पाउनुभएका छौँ र त्यसपछि पूजा शर्मा र आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउनुभएको छ। करिब एक वर्षदेखि यता सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सम्हालिन्छ कहिले मन फिल्ममा दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मपछि पूजा शर्मा र आकाश श्रेष्ठको मन परेसी फिल्म आउनुभएको छ। नेपाली कथानक चलचित्र मन परेसी फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा पनि हामीले मुख्य भूमिकामा पूजा शर्मा र आकाश श्रेष्ठलाई नै देख्न पाउनुभएका छौँ। यसरी 2077मा पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक तिनवटा फिल्म आउनुभएको छ। सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, मन परेसी। हजुरहरू यी तिनवटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ। साङ्लो फिल्म हेरिसक्नु भएको दर्शकबिनहरूले विराज भट्टको अब नयाँ फिल्म कहिले र कुन आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ र विराज भट्टले पनि अब ब्याक टु ब्याक नेपाली फिल्ममा काम गर्ने भनिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि 2077मा विराज भट्टको नयाँ फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ र पछिल्लो समय साङ्लो टूको एकदमै धेरै चर्चा पनि भइरहेको छ र विराज भट्टले भोलिको दिनमा साङ्लो 2 निर्माण हुन सक्ने सम्भावना छ भनेर भनिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि 2077मा साङ्लो 2 आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यदि 2077मा साङ्लो 2 नआएमा विराज भट्टको अरू कुनै फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी 11वटा फिल्म जुन फिल्म 2077मा आउनुभएको छ, यी फिल्महरूमध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त धन्यवाद।